गुड मर्निङ एन्ड नमस्ते हजुर। Welcome to my channel. Welcome to my channel पनि भन्नुपर्छ अरे हजुर। त्यसो गरेर मैले welcome to my channel भने। आज चाहिँ अब सदा चाहिँ म मर्निङ वकमा जान्छु। आज एकदम सन्नी डे छ, एकदम दामी छ। अनि अब मर्निङ वकबाट आएर चाहिँ अब म लाइकली सपिङ जान्छु। त्यसपछि चाहिँ आज चाहिँ मासु पोलेर खाने विचार गरेँ हजुर, किनभने एकदम सन्नी, अप टु 20 डिग्री छ, सन्नी छ, दामी छ। अनि त्यसको साथसाथै के भनेदेखि नि हजुर, तपाईँको लास्ट टाइममा 100 भ्युवर भनेर र 100 1500 र सब्सक्राइबरमा खुसी भएको थिएँ। त्यसको त हजुर टाइम्स 300 भ्युवर जस्तो पुगिसक्यो हजुर। अनि तपाईँको 135 सब्सक्राइबर, यो चाहिँ मेरो लागि चाहिँ ठुलो उपलब्धि है हजुर। म हर्क साम्पाङले भने जस्तै छक्क परेँ हजुर। Thank you very much for watching है हजुर। अनि सब्सक्राइब र हेरिदिनु भयो खण्डमा प्लिज सब्सक्राइब गर्दै जानु होला, हेरिदिनु होला। Thank you हजुर। बाटो हिँड्दा हिँड्दै मर्निङ वकमा बिएमडब्लुको चाहिँ सोरुमै हजुर। सोरुम भन्नाले यहाँ चाहिँ टेक्निकल इन्जिनियरहरूको अफिसै हजुर। यो चाहिँ अगाडिको सन्नी डे हेर्नुहोस् न, बाटो रमाइलो हुन्छ। बच्चाहरू फुटबल खेलेको बिच बिच बाटोमा रमाइलो हुन्छ हजुर। सन क्या दामी डे, बाटो अन the वेमा देखिने दृश्यहरू है हजुर। हजुर अब चाहिँ यो मासुलाई चाहिँ मलमाल गर्छु। मासुमा चाहिने चाहिँ इन्ग्रेडियन्ट चाहिँ यो है हजुर। है हजुर, हेर्दै गर्नु होला हजुर। अब इन्ग्रेडियन्ट लाउनु सुरु गरेँ। यो चाहिँ मेरो चाहिँ बानी छ अलिअलि यो चाहिँ हुस्की चाहिँ लगाउने, त्यस कारणबाट सर यसले चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट जस्तो भन्छ मान्छेको एउटा उस मात्रै हो हजुर। यो चाहिँ चिकनमा चाहिँ अलिक थोरै लाउनु पऱ्यो। यसमा चट्ट हजुर। तपाईँको म्यारिनेट गरेपछि चाहिँ यो कलर हो। यो चाहिँ 2-4 घन्टा चाहिँ राख्नुपर्छ हजुर मिनिमम। त्यसपछि चाहिँ फ्यान्टास्टिक हुन्छ है हजुर। ल हजुर, कभर पनि भइसक्यो, अब रेडी। अब पोल्नु मात्रै बाँकी छ हजुर। अब यसलाई है हजुर, अब 2-4 घन्टापछि चाहिँ सुरु गरिन्छ हजुर। हजुर आज चाहिँ मासु पोलेर खाइन्छ। सन्नी देश दामी भएको छ है मासु। आमा म पोलेको मासु यार। आज चाहिँ यो खाएर यसको चाहिँ मुख ब्याङ्गन छ होइन सर? मासु पोल्ने सर यार, यार। यस सर यार, चट्ट छ। ओहो हरामी रहेछ त बेल्ली। ससेसन नखाएको है। समरमा चाहिँ दामी छ, समरमा चाहिँ आमा। अनि यो कालो चस्मा लगाउने को हो? ए त्यो नै भान्जी पनि आइपुग्यो दसैँ मान्न ज्वाइँहरू चट्ट। अल्ल ओहो
चिसो पानी खानुहुन्छ र ज्वाइँले?
I strongly don't know.
I don't know.
लु हजुर, आज चाहिँ तपाईँको चैते दसैँ परेछ कि खानेकुरो त अचम्मै बनायो। मलाई थाहा थिएन हजुर आज चैते दसैँ भनेर। किन एक्स्ट्रा एक्स्ट्रा खानेकुरो हुन्छ भनेको त यो रहेछ हजुर। ए यो के के हो? अब यो सब मैले चाहिँ खानेछु, मुकब्याङ टाइप्सको हुँदैछ हजुर। हेर्दै गर्नु होला है हजुर। ओहो आज चाहिँ मेरो दसैँ नै हुने भयो। ए दसैँ त दसैँ नै हो आज हजुर। आज चाहिँ घाम पनि लागेको, चट्ट भएको वेदर पनि। ए हजुर आज चाहिँ यति धेरै चाहिँ खाइँदैन, यति चाहिँ खाइन्छ हजुर। ल म अब यो सुरु गर्नेछु, हेर्दै गर्नु होला है त हजुर तपाईँहरूले। Thank you. ल नमस्कार हजुर तपाईँहरूलाई। अब यो मुख ब्याङ्क टाइप्सको चाहिँ अब म सुरु गर्ने भएँ। आज चाहिँ पोलेको मासु एकदम युकेमा चाहिँ सन्नी एकदम राम्रो भएको हुनाले अघि बिहान मर्निङमा उठेर मासु पोली खाने प्लान गरेँ।
त्यसमा चाहिँ तपाईँको ठक्क आज चैते दसैँ नै रहेछ हजुर। अनि त्यसको साथसाथै नानी केटाकेटी अब छोरी ज्वाइँ भान्जी ज्वाइँहरू पनि आउने रहेछ आज। मलाई त्यो पनि थाहा थिएन हजुर। उहाँले चैते दसैँ भनेर होला। त्यसकोबाट अब मेरो मुकब्याङ सुरु भयो। तपाईँहरूले पनि एकदम के भन्नु हजुर, मन पराएर हेरिदिनु भएको छ। 100 भ्युवर मात्रै भनेको थिएँ, अहिले त 300 नै पुग्नु लागेको छ। सब्सक्राइबर तपाईँको 116बाट 34-35 कति पुग्यो हजुर। अब त्यसको खुसियाली पनि दिनु पऱ्यो नि होइन हजुर। सब्सक्राइब अनि हेरिदिनु त तपाईँलाई परिगयो है हजुर। हेरेर मात्रै नभएर सब्सक्राइब पनि गरिदिनु होला। सुरु गरेँ हजुर। Thank you very हेर्दै गर्नु होला है हजुर। कहाँबाट सुरु गर्नु त यो चना आमा। यो इङ्ग्लिस टाइपको के हो हजुर? यो पिज्जा जस्तो I don't know, मलाई खासै थाहा भएन। नानीहरूले बनाउँछ, तर यो मिठो छ हजुर। दामी हजुर। ससेस युकेको दामी हुन्छ हजुर। ओहो दामी हजुर। पोक आमा वाउ। ओहो ओहो हजुर, यो ससेस चाहिँ यो चटनीमा चोबेर खाँदाखेरि चाहिँ आमा दामी हजुर। कुखुराको पखेटा हजुर। ओहो दामी हजुर। यो म्यारिनेट गरेको दामी हजुर। चटनी यार दामी। यो फिस बल हजुर मेरो फेभरेट हो। फेभरेट त सबै फेभरेट हुने हजुर। आलु दम हजुर। अच्छा भेराइटी खानु पायो हजुर, एकदम ह्याप्पी। दामी हजुर। युको ससेस यति मिठो छ, राम्रो छ, तर अब हेल्थको लागि चाहिँ फेरि राम्रो छैन हजुर, टु बी अनेस्ट हजुर। तपाईँको यसको नाम थाहा थिएन, अहिले सोधेको म्याकेन्ची भन्दो रहेछ हजुर। मिठो छ हजुर। दामी। कसो खानु हजुर?
यो कोकले चाहिँ मेरो लागि चाहिँ डाइजेस्ट गर्छ हजुर। अलिक हेभी तपाईँको यो मासुहरू खायो भने कोकले चाहिँ मलाई खुब हेल्प गर्छ हजुर। दामी हजुर। त्यसले यहाँ दामी छ हजुर। चटनी टिमुर लगाएको चटनी दामी हजुर। एकजना सम्झ्यो, एकजना भाइले चाहिँ दाइ तपाईँले कति धेर खानुभएको हो, भिडियोमा त त्यति धेर नखानुहोस् दाइ, खानै मन परे पनि भिडियो सकेपछि दायाँ बायाँ पछाडि खानुहोस् न भनेर त्यो भाइले भनेको छ। जुन भाइ धरानको पहिला पनि मैले भनेको थिएँ, भाइ यसपालि अलिक थोरै खाएको, अब यसपछि चाहिँ भिडियो थपेँ भने चाहिँ भिडियो क्याप्चर गर्दिनँ, सुटुक्क दायाँ बायाँ बसेर खान्छ हजुर। है भाइ, thank you for watching भाइ। मैले सोचेको पनि थिइनँ हजुर तपाईँको झन्डै 1 विकमा 300 भ्युवर हुन्छ भनेर। यो त मेरो सपनाभन्दा ठुलो कुरो हजुर। त्यस कारणबाट यो टाइप्सको भिडियो बनाउनु भनेदेखि तपाईँहरू दर्शकले मन पराउँछ जस्तो पनि लाग्यो त हजुर, नत्र भने किप कन्टिन्यू हुन्छ है हजुर। दामी छ, दामी हजुर। अहिले चाहिँ मेरो साथी, मेरो भतिजो, मेरो छोरो एन्जो पनि आइपुगेको छ होइन? एन्जो नमस्ते गर न। नमस्ते, thank you very much for watching भन त।
Thank you for watching.
ए कति मिठो।
That's
पनि भन न। कति मिठो। वाउ। तुप्पासँग खाँदैछ होइन? Wow. Nice. Thank you very much Enzo.
Thank you very much.
Enzo पनि तुप्पासँग बसेर मुकब्याङ गर्दैछ होइन? वाउ। मिठो छ एन्जो? हजुर भन न।
Are you?
हजुर तुप्पा।
Arjun Dada.
यता खाने
Arjun Dada.
अर्को दादा आउनुहुन्न, तिमीहरूमा मात्रै अहिले आज आउँछ होला एकछिनपछि। मिठो छ होइन एन्जो?
Arjun.
तिमीले यो खाएन? यो के हो यसको नाम?
McGinty. McGinty.
Mac and cheese. Okay. अघि मैले भन्दा फेरि भुलिहालेछु। म्याक एन्ड चिज तिम्रो फेभरेट हो? यो मेरो पनि फेभरेट मिठो रहेछ। यसो गर न, कति मिठो। वाउ,
Hello.
तिम्रो एक्टिभ मिल्क होइन? ए आऊ आऊ, यतापट्टि यतापट्टि आऊ, यतापट्टि आऊ।
I
हेलो, नमस्ते।
हेलो, आर्लो यतापट्टि आऊ, यतापट्टि आऊ, आर्लो यतापट्टि यतापट्टि आऊ न, यतापट्टि यता यता भिडियोमा आऊ, आर्जन पनि यता।
हाम्रो चाहिँ थुक्पाको डिस्टर्ब गर्न आइपुग्यौँ हामी। यता हेलो भन।
हेलो हेलो, आर्जन यतापट्टि यतापट्टि आऊ, यतापट्टि यता यतापट्टि आऊ, यता।
हेलो, यता आज से हेलो।
Hello.
Hello
Put your hand.
Hello everybody,
सबैजनालाई हुन्छ नि थुक्पाको च्यानल एकदम राम्रोसँग सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन, आर्लो सब्सक्राइब गरिदिनु होला भन।
Why?
भन्नु।
Subscribe. Why?
Like.
Subscribe.
ए यो छुनु हुँदैन, अरू छुनु हुँदैन।
Yeah, I know why. To get by the factory.
hello, यो मेरो बौद्ध टोलीहरू हो।
Classic.
Hello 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 everybody भन। हजुर, तपाईँको आज चाहिँ
Oh no.
निकै भेराइटी कुरोहरू खान पाइयो। संजोग पनि भएछ, माघे के अरे सरी चैते दसैँ, मेरो प्लान पनि त्यस्तै।
Oh, why you bite me?
अनि मजाले खायो हजुर, खाएर खुब इन्जोय गरेँ। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। Thank you very much for watching हजुर। हेरिराख्नु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू नयाँ को को हुनुहुन्छ भनेदेखि जे होस्, मैले भिडियो बनाएको केही मस्कत आउला होला जस्तो हुँदछ। त्यस कारणबाट हजुर
Every day I'm a friend.
यस्तो भिडियोहरू Continue आउनेछ। अलिकति यो नानीहरूलाई अलिकति डिस्ट्र्याक्सन गर्यो, त्यसलाई क्षमा प्राप्ति चाहन्छु भन्दै अर्को ब्लगमा भेट्नेसँग बाचा गर्दै यहाँहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। Thank you very much for watching है हजुर। नमस्ते, See you, bye bye.
What's there?
नमस्ते, यस्तो गर, यस्तो सल्युट गर्न यसरी, बाई By by.
Bye bye. 3, 5.
हजुर,
Delicious. You said that. Oh no!
तपाईँको आज चाहिँ
Oh no.
निकै भेराइटी कुरोहरू खान पाइयो। संजोग पनि भएछ, माघे के अरे सरी चैते दसैँ, मेरो प्लान पनि त्यस्तै।
Oh, why you bite me?
अनि मजाले खायो हजुर, खाएर खुब इन्जोय गरेँ। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। Thank you very much for watching हजुर। हेरिराख्नु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू नयाँ को को हुनुहुन्छ भनेदेखि जे होस्, मैले भिडियो बनाएको केही मस्कत आउला होला जस्तो हुँदछ। त्यस कारणबाट हजुर
Every day I'm a friend.
यस्तो भिडियोहरू Continue आउनेछ।
अलिकति यो नानीहरूलाई अलिकति डिस्ट्र्याक्सन गर्यो, त्यसलाई क्षमा प्राप्ति चाहन्छु भन्दै अर्को ब्लगमा भेट्नेसँग बाचा गर्दै यहाँहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु।